अहिले मुलुक असंवैधानिक अलोकतान्त्रिक मार्गबाट अगाडि बढिरहेको छ। यसलाई संवैधानिक र लोकतान्त्रिक मार्गमा ल्याउनु अहिलेको मुख्य कार्यभार हो। यसको लागि हामीसँग हाम्रो अगाडि दुईवटा बाटोहरू छन्, एउटा निर्वाचन हो र अर्को संसदको पुनर्स्थापना। अहिले समग्र परिस्थितिहरू हेर्दा, सरकारको गतिविधि र क्रियाकलापहरू हेर्दा तोकिएको मितिमा निर्वाचन हुने अवस्था देखिँदैन। सरकार निर्वाचनतर्फ नभइकन मुलुकमा भय, त्रास, डरको एउटा साम्राज्य सिर्जना गरेर त्यसमार्फत आफ्नो सरकार आफ्नो आयु लम्ब्याउने त्यस प्रकारको चालमा रहेको महसुस हामीले गरिरहेका छौँ। सरकार राजनीतिक दलहरूसँग संवाद र सहकार्यको माध्यमबाट छलफल गरेर निर्वाचनको वातावरण बनाउनेतर्फ भन्दा पनि निषेधको कार्यशैलीका साथ अगाडि बढिरहेको छ। यस आधारबाट हेर्दाखेरि फागुन 21 को कार्यादेशसहित असंवैधानिक ढङ्गबाट बनेको यो सरकारले निर्वाचन गराउँदैन भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भएको छ। यस्तो अवस्थामा एकातिर देशमा निर्वाचन पनि नहुने, अर्कोतर्फ जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद पनि मुलुकमा नरहने, यस्तो अवस्थामा मुलुक थप सङ्कट, भयावह एउटा चाहिँ काल लाग्दो परिस्थितितर्फ, दुर्घटनातर्फ जान सक्ने त्यो सम्भावना हामी देख्छौँ। त्यस कारणले गर्दा यी समग्र परिस्थितिहरूको सूक्ष्म विश्लेषण गरेर, वस्तुगत विश्लेषण गरेर यसलाई विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरेर जानु अहिलेको लागि मुख्य आवश्यकता र मुख्य विषय हो भन्ने कुरा नेकपा एमालेको सचिवालयको बैठकबाट निर्णय गर्यो। केन्द्रीय कमिटीको बैठकमा पनि यसबारेमा छलफल भइरहेको छ। यस सन्दर्भमा म लगायत केही साथीहरूले पनि राख्नुभयो। मैले संसद यो केन्द्रीय कमिटीको बैठकमा संसदको पुनर्स्थापनाको मात्रै विषय होइन, त्यसका अलावा अरू केही विषयहरूलाई पनि सँगसँगै केही एजेन्डाहरू हामी अहिले नै किटान गरेर जानुपर्छ भन्ने मैले मत र सुझाव राखेको छु। त्यस कारणले गर्दा संसदको पुनर्स्थापना मात्रै भनेर पुग्दैन। संसदको पुनर्स्थापना भएपछि हामी के गर्छौँ यो कुरा पनि हामीले खोलेर जानुपर्छ। त्यसको लागि पहिलो कुरा अहिलेको विषम परिस्थिति, निर्वाचन नहुने परिस्थिति देखिसकेपछि संसदको पुनर्स्थापना पहिलो माग हो। पुनर्स्थापित संसदबाट पुनर्स्थापित संसदभित्र रहेका सबै दलहरूको सर्वदलीय राष्ट्रिय सरकार निर्माण गर्ने दोस्रो विषय त्योभित्र रहन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले संविधानको संशोधन गर्नु जरुरी छ। त्यस कारणले गर्दा के के विषयमा संविधानको संशोधन गर्ने हो त्यसलाई सार्वजनिक गरेरै, विषयवस्तु किटान गरेरै संविधानको संशोधन गर्ने र त्यसपछि ताजा जनादेशको लागि दलको नेतृत्वमा रहेको दलीय सरकारको नेतृत्वमा ताजा जनादेशको लागि अर्ली इलेक्सनमा मुलुकलाई लैजानुपर्छ। यसो भयो भने आज जेनजी युवा पुस्ताले उठाएका उनका चाहना, भावना, आकाङ्क्षाहरूलाई पनि सम्बोधन गरेर जान हामी सक्छौँ। त्यसको आधारबाट त्यसका सँगसँगै अन्य मुलुकका अगाडि विद्यमान विभिन्न सङ्कटहरूलाई पनि हामीले समाधान गरेर मुलुकलाई स्थिरता, स्थायित्व र दिगो शान्तिको पथमा लैजान सक्ने त्यो अवस्था बन्छ। त्यसकारण हाम्रो सामु यही मात्रै विकल्प छ। कतिपय सन्दर्भमा प्रश्नहरू आउन सक्छ के नेकपा एमाले त्यसो भए निर्वाचनमा सहभागी हुँदैन त, निर्वाचनबाट भागेको हो, यो प्रश्न पनि आउँछ। हामी प्रष्ट शब्दमा भन्न चाहन्छौँ, नेकपा एमाले जनताको बीचमा गएर परिचित हुने हरेक कुराहरूलाई हामी स्वीकार गर्छौँ, किनभने नेकपा एमाले आफैमा जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको लोकतान्त्रिक राजनीतिक शक्ति हो। हरेक निर्वाचनको सामना गर्ने कुरामा नेकपा एमाले कहिले पनि पिठी फर्काएर भाग्दैन। तर अहिलेको परिस्थितिमा सरकार आफै निर्वाचन गराउन चाहिरहेको छैन, खोजिरहेको छैन। त्यसकारण यस्तो परिस्थितिमा चाहिँ हामीले संसदको पुनर्स्थापना गर्ने र पुनर्स्थापित संसदबाट अहिले मैले भनेको जस्तो सर्वदलीय राष्ट्रिय सरकार बनाउने, संविधानको संशोधन गर्ने र ताजा जनादेशको लागि निर्वाचनमा जाने र त्यस मार्फत आउने जनादेश मार्फत आउने संसदले नै मुलुकलाई निकास दिएर अगाडि बढ्ने, यो नै अहिलेको उपयुक्त बाटो, उपयुक्त कदम हुन सक्छ भन्ने हाम्रो भनाइरहेको छ।